छोरीहरूलाई, विशेष गरी आफ्नो प्रभु छोरीलाई, ज्वाइँ, नाता नातिनी, यहाँको छोरा बुहारी, नाता नातिनी, आफन्तहरू सबैमाथि प्रभु आफ्नो छोरीले गर्नुपर्ने कामहरू यहाँले गर्नुभएको छ। यसको लागि तपाईँलाई धन्यवाद भन्दै, यो परिवारमा तपाईँले दिनुभएको जीवनको लागि तपाईँलाई धन्यवाद भन्दै, सबै कुरो जो तपाईँले आफ्नो छोरीद्वारा गर्नुभयो सबै कुरोलाई तपाईँलाई धन्यवाद भन्दै, हो प्रभु यहाँहरूको मनहरू हृदयहरूमा चोट लागेको छ, एकचोटि हामी प्रार्थना गर्छौँ फेरि पनि यहाँको हृदयहरूलाई यी सबै सङ्गतिहरूले, तपाईँको वचनको सङ्गतिहरूले यहाँको हृदयमा लागेको चोटहरू निको हुन सकोस् भनिकन प्रार्थना गर्दै प्रभु तपाईँलाई नै सबै कुरो हामी यो अवस्थालाई, यो परिस्थितिहरूलाई तपाईँ बाबुको हातमा नै जिम्मा लगाउँदै, रहल सेवाहरू पनि तपाईँको हातमा अर्पण गर्दै येशू ख्रीष्टको नाउँमा हामी माग्दछौँ।
जीवन र हृदयलाई तपाईँले भर्नुहुन्छ, किनभने तपाईँ साँचो र सत्य शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको शान्तिले यो गरी यहाँ भएको जति तपाईँको जनहरू छ, आफन्त परिवार सबैलाई तपाईँको त्यो अनन्त।
अयुबको पुस्तक 14 अध्यायको 5 पददेखि लिएर 14 पदसम्म। यसको शीर्षक छ आफ्नो छोटो जीवनमाथि अयुबको चिन्ता। त्यसको जीवनका दिन तोकिएका छन् औ त्यसका महिनाको संख्या तपाईलाई थाहै छ। तपाईले त्यसको सीमा ठहराउनु भएको।
एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी।
क्यामरुन पिटर र लेट चिमेट पिटरको काखमा 23 सेप्टेम्बर 1942 को दिन पश्चिम बङ्गालको तकलिङ गाउँमा भएको थियो। उहाँ आफ्नो बाजे लेट रेभरेन्ड कालुसिंह पिटरको एकदम प्रेमी नातिनी हुनुहुन्थ्यो। उहाँले आफ्नो शिक्षा Sir Paljor Namgyal Girls Senior Secondary स्कुलबाट 1962मा पुरा गरे र तिमुतार्कुबाट टिचर्स ट्रेनिङ तालिम उहाँले पुरा गरे। उनका दुई भाइ र दुई बहिनीमा अब एक भाइ र एक बहिनी छिन्। उहाँले 1968मा वक निवासी लेट दवा तार्गेन र लेट नर्मु पेम्पितको कान्छो छोरो पेम सोनाम तार्गेनसँग विवाह गरे। उनी पेसामा एक प्राइमरी टिचर थिए र वेस्टबर्न सिनियर सेकेन्डरी स्कुलमा कार्यरत गर्थे। उहाँलाई आफ्नो मित्रहरूले प्यारोसँग सन्च गुरुआमा भनेर सम्बोधन गर्ने गर्थे। सन् 1998मा उहाँलाई एजुकेसन डिपार्टमेन्टद्वारा स्टेट टिचर अवार्डले सम्मानित गरेको थियो। उहाँ धेरै कम बोल्ने स्वभावको हुनुहुन्थ्यो। आफ्नो बाल्यकालमा उहाँ खुबै खेलप्रेमी थिए र नेटबलमा खुबै रुचि राख्थे। उहाँले युकुलेले र मुख बाजा पनि असल धुनमा बजाउने गर्थे। हामी परिवारलाई निकुङ शब्दले हामी सबैलाई स्वेटरको सम्झना दिलाउँछ। उहाँ स्वस्थ हुँदा धेरै डिजाइनका स्वेटरहरू बुन्ने गर्नुहुन्थ्यो। उहाँको सोख अथवा हबी नै बुनाइ हो भन्ने हामी परिवार भन्न सक्छौँ। उहाँको एक छोरी छन् र दुई छोराहरू थिए। 2013देखि एल्जाइमर बिमारीले ग्रसित भए र 2016देखि अझै यो रोगले बढी मात्रामा उहाँलाई हानि गर्न लागे। 2024देखि उहाँ पूर्ण तौरले बेड रिडन भए अनि विगत महिनाको 17 तारिकदेखि मल्टी स्पेसलिटी हस्पिटल चोक्चेग्याङमा भर्ना भएर हिजोको दिन 20 जुन 2025 को लगभग 7:20 बिहानी आफ्नो अन्तिम सास लिई सदाको निम्ति आफ्नो अनन्त घरमा एक छोरी, दुई बुहारी, दुई नाति र चार नातिनी छोरी फर्किजानुभयो। सन्चो गुरुआमाको यो निकुङको संक्षिप्त जीवनी यस प्रकार थियो।
अनि तेस्रो दिन बौरी उठ्नु भएको जिउँदो प्रभु जो हिजो आज सदा सर्वदा एक नासको हुनुहुन्छ, उहाँलाई आफ्नो साथी वचनमा लेखेको छ हितोपदेश 17:17 एउटा साँचो मित्रले सब समय प्रेम गर्छ, वास्ता गर्छ। प्रभु येशू चाहिँ हाम्रो उद्धारकर्ता मात्र होइन, हाम्रो प्रभु मात्र होइन, हाम्रो परमेश्वर मात्र होइन, उहाँ चाहिँ हाम्रो परम मित्र हुनुहुन्छ। दिनदिनको जीवनमा हामीलाई साथ दिने, अगुवाई गर्ने चुनौती हाम्रो अघि छ। हाम्रो यो जीवनको यात्रामा तपाईँले कसलाई साथी बनाउनु भएको छ, कसको सहारा लिनुभएको छ? यदि तपाईँहरूले पनि प्रभु येशूलाई चिन्नुभयो, ग्रहण गर्नुभयो भनेदेखिलाई जीवन तपाईँको लागि जिउनको लागि सहज र सजिलो भएर जानेछ।
र यतिखेर भने फेरि पनि एउटा गीत हामी गाउँदैछौँ।
विशेष गरेर हाम्रो गुरुआमालाई हामीले गुमाएका छौँ। आफ्नो छोरीलाई तपाईँले लिएर जानुभएको छ। तर हामीलाई यो निश्चयता छ कि हामीले तपाईँसँग प्रार्थना गरेको थियौँ अनि तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो। आजको दिन पानी पर्ला जस्तो थियो, तर पनि हामीले तपाईँसँग विश्वास गऱ्यौँ, माग्यौँ, तपाईँले दिनुभयो पानीलाई रोकिदिनु भएको छ, धन्यवाद चढाउँछौँ। अनि मलाई यो निश्चय छ कि जब त्यो मृत स्थलमा लगिन्छ पार्थिव शरीर, त्यहाँ पनि तपाईँको आशिष रहन्छ भनिकन विश्वास गर्छौँ।
उहाँ पनि बस्नै प्रकार जाने, तर म नगएको राम्रै भयो। सर आइपुग्नु भएछ है तपाईँहरू है? बाटो कस्तो थियो?
बहिनी गाडी राखो। म
कति छ? होइन भने चाहिँ बरु यसो उयो गर्दै बाटोमा है, त्यसो गर्दै गऱ्यो भने चाहिँ तलैतिर नै बरु।
एकछिनमा कतिजना केटाहरू?
यता आउनुपर्छ होला तपाईँहरू। यता आएर
त्यो अगाडि पछाडि केही छैन। हुन्छ, म
बिस्तारोसँग है, बिस्तारो ल। ल सिँढीमा बिस्तारो लाग्नु।
सिमन। ए आउँदैन छैन। त्यो उकालोमा जान सक्छ गाडी?
अगाडि आउनु न, तिमीहरू अगाडि।
सन्चहाङ टार्गेन सुब्बा उहाँको परिवारलाई, नानीहरूलाई, सम्बन्धित सम्पूर्ण परिवारलाई आफ्नो संवेदना प्रकट गर्नको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई, शुभचिन्तक, आफन्त प्रियजनहरू अनि यहाँ सिनियर पास्टर बाबु रेभरेन्ड जोसेफ तामाङ पनि हुनुहुन्छ अनि उपस्थित पास्टर बाबुहरू, यहाँहरू सबैजनालाई म धन्यवाद व्यक्त गर्दै तपाईँहरूलाई म यो छोरीको यो सिमेट्रीको जुन सेवा छ त्यसमा म स्वागत जनाउन चाहन्छु।
नै धन्यवाद दिन्छौँ। जुन रचना तपाईँले रच्नुभयो, जुन उपाय तपाईँले रच्नुभयो अनि जे कुरा तपाईँले गर्नुभयो यो तपाईँबाट नै भएको हो भने हामी तपाईँमाथि विश्वास गर्दै विशेष गरी यो समय प्रार्थना गर्दाखेरि हे परमेश्वर, हामी प्रार्थना गर्छौँ तपाईँका छोरी जो हिजो मात्र तपाईँमा उठाएर लानुभयो।
स्थानमा खडा हुनेछौँ र यो पर्चीमा दिएको गीत त्यो प्रेमको देश म हेर्दैछु, एकसाथ हामी गाइकन प्रभुको।
विश्वास गरेर प्रभुमा सुत्नेहरू, प्रभुमा उद्धार पाएकोहरूले ख्रीष्टबाट जुन चाहिँ लाभ पाउँछ, ख्रीष्टबाट जुन चाहिँ आशिष पाउँछ, ख्रीष्टबाट जो बेनिफिट पाउँछ त्यो चाहिँ महान छ। ख्रीष्टको द्वारा विश्वास गर्नेहरूले जो बेनिफिट, आशिष अथवा लाभहरू जो पाउने कुरा छ त्यो एकदमै महान छ। छोटकरीमा एउटा दुईटा कुराहरू तपाईँको अगाडि राख्दैछु। पहिलो कुरो चाहिँ प्रभुमा विश्वास गरेर सुत्नेहरू, प्रभुमा विश्वास गरेर मर्नेहरू तुरन्तै उनीहरूको आत्मा चाहिँ ईश्वरको उपस्थितिमा पुगिहाल्छ। धेरैले मलाई सोध्ने गर्छ के हुन्छ होला भनेर। अनि परमेश्वरको वचनले हामीलाई बताउँदछ। दुईटा उदाहरण हामीले हेऱ्यौँ भने एउटा दाहिनेपट्टिको चोर जसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता भनेर स्वीकारेको थियो र आफ्नो पापहरूलाई मानेको थियो, प्रभु येशू ख्रीष्टले के भन्नुभयो अरे, तिमी आजै स्वर्ग लोकमा हुन्छौ भनेको छ। अनि प्रभुमा सुत्नेहरूको आत्मा चाहिँ ईश्वरको प्रेजेन्समा पुगिहाल्छ। कति राम्रो कुरा छ। हाम्रो जीवनको डेस्टिनी, हामीले इच्छा राखेको कुरा त्यही छ, जीवनभरि नै ईश्वरको छेउमा पुग्ने। अनि मृत्यु चाहिँ त्यो ढोका हो, मृत्यु चाहिँ त्यो बाटो हो जसबाट हामी ईश्वरको उपस्थितिमा पुग्छौँ। अघि घरमा गीत पनि गाएको थियौँ, स्वर्गदूतभन्दा महान न दुःख न कष्ट कोही कुराले त्यहाँ हामीलाई छुँदैन। दोस्रो कुरो, हामी यो शरीरलाई यो माटोमा राख्छौँ, यो शरीर पनि त्यत्तिकै जरुरी छ। आत्मा जतिको परमेश्वरले उद्धार गर्नुहुन्छ, यो शरीर पनि त्यत्तिकै हामीले शरीरलाई पनि माया मार्नुहुन्न।
यो शरीर पनि त्यत्तिकै जरुरी छ। ख्रीष्ट येशू पनि यस शरीरमा अवतार लिएर आउनु भएको थियो। यो शरीर पनि त्यत्तिकै मूल्यवान छ। त्यसले गर्दाखेरि यो शरीरलाई पनि परमेश्वरले फ्याल्नुहुन्न। यो शरीर आत्मा जति मूल्यवान छ उहाँको नजरमा, शरीर पनि त्यति नै मूल्यवान छ। त्यसले गर्दा यसलाई हामीले स्याहार्नुपर्छ, यसलाई ट्रिटमेन्ट गर्नुपर्छ, यसलाई सम्हाल्नु बाँचुन्जेल हामीले यसलाई सम्हाल्नुपर्छ। अनि जब यो शरीरलाई हामी मट्टीमा राख्छौँ, यो शरीर गल्छ, यो शरीर सर्छ, तर ख्रीष्टको दोस्रो आगमनमा यो शरीर फेरि जी उठ्नेछ। तबसम्मको लागि एउटा ख्रीष्टमा एउटा विश्राम, त्यसले गर्दा आरआइपी रिप पनि लेख्छौँ हामी, रेस्ट इन पिस भन्छ। ख्रीष्टमा विश्राममा बसिरहनुहुन्छ यो शरीर। अर्को कुरा हामीले हेऱ्यौँ भने के फाइदाहरू छ भन्दाखेरि हामीले हेर्दैछौँ, आत्मा स्वर्गमा जान्छ अनि यो शरीरले पनि एउटा ले पनि विश्राम पाइरहेको छ जबसम्म ख्रीष्ट आउनुहुन्न। जब ख्रीष्ट आउनुहुन्छ, यही शरीर नै, सेम शरीर है, अर्को होइन, सेम शरीर तर नयाँ शरीर, सेम यही नै हो तर नयाँ शरीर, जसलाई बाइबलमा महिमित शरीर, अमर शरीर, अविनाशी शरीर भनेर भनेको छ। त्यो नयाँ शरीर चाहिँ हामीले प्राप्त गर्छौँ।
लैसके पश्चात चाहिँ हामी
ए
नुन छर्नुभन्दा नुन दबी एकछिन बिग्रिन्छ र कहाँ पुग्छ?
म तपाईँसँग छाता बस्नु पऱ्यो।
र यहाँहरू सबैजना पालै पिलो आइकन तपाईँले मट्टी दिन सक्नुहुनेछ।
ए पास्टर यो ए ल ल ल।
भाइ बाँस कहाँ छ भाइ? त्यो भिडियो
अब अलिक सानो छ नि, के सानो?
यो चाहिँ माथि।
यता।
यो बिचमा।